केही युवाहरूले कुटिरहेको दृश्य देखिन्छ, जहाँ संवादमा भनिएको छ गायक भएर पैसा लाने नदिने भन्ने कुराहरू आइरहेका छ। अहिले पछिल्लो समय अशोक दर्जी चाहिँ आफ्नै घरमा गएको भन्ने कुरा आएको थियो। आजभन्दा 8 वर्ष अगाडि रिलिज भएको मन बिनाको धन ठुलो कि धन बिनाको मन भन्ने कुरा सर्वाधिक चर्चा भएको थियो। आजसम्मको यो भ्युज हेर्दाखेरि यो 3 करोड 10 लाखभन्दा बढी मान्छेले हेरिसकेका रहेछन्। त्यति बेला टङ्क बुढाथोकीको एकदमै हाई हाई भएको थियो। त्यही अशोक दर्जीका कारण अशोक दर्जीलाई 12सम्म उनले निःशुल्क पढाउने व्यवस्था पनि मिलाएको भन्ने कुरा आइराख्दाखेरि अहिले फेरि हिजो सडकबाट उठाएको अशोक दर्जीको अवस्था फेरि सडकमै पुगेको जस्तो पनि देखिन्छ। अलिकति टङ्क बुढाथोकीले नहेरेको हो कि भन्ने हिसाबले पनि सामाजिक सञ्जालमा आलोचना भएको छ। पुण्य सर, अब 200-400 पैसा साथीहरूको सापट लगाएको थियो, त्यो दिन नसकेको अवस्था हो कि अथवा त्यो घटनाको वास्तविकता के बुझ्नुभयो तपाईँले? उनको त्यो कारुणिक भिडियो हेरेर कतिको चित्त दुख्यो तपाईँलाई?
अब यसलाई समग्रमा अशोक दर्जीको 1000 काण्ड भन्दा हुन्छ।
हजुर।
यो 1000को नाम सुन्नासाथ म झसङ्ग हुन्छु। त्यही 1000को चिट काटियो भनेर 1000 हो कि 10,000 भन्नेहरूले 1000 भन्छन्।
ओहो।
गणेश नेपालीले आत्मदाह गरे।
ओहो।
यहाँनिर भिडियो रहेछ एक महिना अगाडिको, र त्यो भिडियोमा चाहिँ 1000 रुपियाँ उनले नदिएको भनेर उनलाई गालै गालामा थप्पडै थप्पड हानेको छ, दुर्व्यवहार गरेको छ, गाली गरिएको छ।
ओहो। ए ओहो।
र उनले अहिले प्रहरीमा उजुरी दिए अनुसार उनले त्यो घटना सहेर बसेका थिए।
ओहो।
अहिले भिडियो सार्वजनिक गरेर उनको सार्वजनिक मानहानि गरियो भन्ने छ।
ओहो।
हुन त कतिपय कुसुले अजासु टङ्क बुढाथोकीका विरोधीहरूले के पनि भिडियो कुदाए, के पनि स्ट्याटस कुदाए भने यो सब टङ्क बुढाथोकीको नयाँ आउने फिल्मको प्रमोसन गर्ने ठन्डाको अन्डा कोरालेको हो, यो पब्लिसिटी स्टन्ट हो।
ए अँ।
एक त यो अशोक दर्जीसँग सेटिङ हुनसक्छ, यदि उनीसँग सेटिङ भएको होइन भने पनि यसो हल्का फुल्का पाटपिट गर्नु, भिडियो खिच्नु, त्यो भिडियो कुदाउनु पर्छ भनेर करोडौँ लगानी गरिएको फिल्मलाई अब डुब्न त दिनु भएन हो। यस्तै पब्लिसिटी गर्नको लागि त्यो गरिएको, त्यो टङ्क बुढाथोकीकै गुप्त निर्देशन हो भन्छन्। I don't think so, म त्यस्तो पाप चिताउँदिनँ। टङ्क बुढाथोकी आफ्नो फिल्म रिलिज गरेर हिट गराउन त्यति निच स्तरमा गिर्ने मान्छे होइनन्।
हो।
I know very well.
हो।
फेरि टङ्क बुढाथोकीले यी धन ठुलो कि मन ठुलो भनेर गाउने यो मन हो, मन बिनाको धन ठुलो कि धन बिनाको मन भन्ने महान गीत गाउने।
मन बिनाको धन ठुलो कि धन बिनाको मन? झन्डै झन्डै अशोक दर्जीकै हाइटमा तपाईँको पनि स्वर पुग्दो रहेछ, अलिक मेहनत गऱ्यो भने।
होइन, मेरो कहाँ पुग्छ त, म त गायक होइन हो।
हजुर।
उनी वास्तवमा एउटा राम्रो भविष्य बोकेका बालक थिए।
हो।
उनलाई वास्तवमा सचिन परियार हुनबाट जोगाएको यिनै टङ्क बुढाथोकीले हो, नत्र उनलाई पनि सचिनको हालतमा पुर्याउँथे, युज एन्ड थ्रोमा पुर्याउँथे, उनलाई मौतको घाट उतार्थे।
हो। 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 अहिले अब अशोक दर्जीले निवेदन प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय अनारमनी बिर्तामोड झापामा निवेदन पनि दिइसकेका रहेछन् मलाई, होइन, कुट्नेहरूलाई कारबाही गरी पाऊँ भनेर, आवश्यक कारबाही गरी पाऊँ भनेर।
ए दिइसके, त्यो निवेदन गइसक्यो र अब प्रहरीले दुधको दुध पानीको पानी छुट्याउनु पर्छ।
हो हो।
यी दोषीहरू जो जो छन्, जसले एउटा बाल गायक, उनी शिल्पी समुदाय दलित पनि हुन् र हुन त अब हेर्नुहोस् भन्नेहरूले त टङ्क बुढाथोकीले युज गरे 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 पैसा कमाए, अहिले बिचल्ली पारे भन्छन्, तर सचिन परियार हुन त जोगाए नि।
हो। हो। हो।
त्यो अवस्थामा उनलाई युज गरेर उनले फ्याँकेको त होइन, पढाए। फेरि बुढाथोकी बन्धुहरू त्यति नराम्रा पनि छैनन्।
हजुर।
त्यस कारणले गर्दाखेरि म फेरि पनि के भन्छु भने लाइफ टाइम ग्यारेन्टी भन्ने त केहीको पनि हुँदैन। उनले पनि स्ट्रगल गर्नुपर्छ, गरेका छन्। तर उनी अहिले झापामा छन्, उनको फिल्म नयाँ रिलिज हुँदै रहेछ, त्यो फिल्मलाई पब्लिसिटी दिनको लागि यस्तो घटिया हरकत गरेको भनेर पाप चिताउनेहरू पनि मैले देखेँ।
हजुर।
तर मेरो यसमा भन्नु के छ भने यो अति निन्दनीय घटना हो।
हो हो।
हामी चाहन्छौँ यो कुनै सेटिङको नहोस् र एउटा भिडियो हामी हेरौँ, फेरि मान्छेले अनेक भन्नुन् यो भिडियोमा
हो। होइन, उनको निवेदन पनि पढेर सुनाउनुहुन्छ पुण्य सर?
एकछिन पहिला भिडियो हेरौँ हामी।
हजुर।
गायकार मान्छेहरू पैसा लाने मुजु अर्काको, मुजु हुँदैन पैसा लाने हो अर्काको। बिचराले मुजु कमाएको पैसा लगिदिनु त्यसरी। दुःख गरेर कमाएको पैसा लाने भाइ, गायकार भएर त्यो माले भएर के गरे?
गायकार भएर
के भएको? आफ्नो भिडियो गर। गरिरहेको छु, छोड्दिनँ। के गरेको भाइ? किन लगेको पैसा?
किन लगेको?
छोड्दिनँ दाइ, छोड्दिनँ। किन लगेको?
पैसा कहिले दिने?
अलिक ठुलो बोल, अलिक ठुलो बोल, अलिक ठुलो बोल।
ल हेर्नु,
गायकार कलाकार भएर पैसा लाने हो त्यसरी भने फिर्ता नदिएको जस्तो कुरा आएको छ यहाँ।
हो त्यही 1000।
यहाँ निवेदन पनि आएको छ तपाईँकोमा, हेर्नुहोस् है।
म
निवेदनमा के छ अलिकति पढेर सुनाउन मिल्ने जति तपाईँले कति बुझ्न सक्नुहुन्छ त्यो निवेदन?
एकचोटि म तपाईँलाई परिवाचित हो।
नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ विशेष समाजको लागि र पछिल्लो समय सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको विषय अशोक दर्जीको विषयमा आज हामी कुरा गर्नेछौँ। कुरा गर्नको लागि समाजसेवी पुण्य गौतम हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
Thank you so much, धन्यवाद।
यो हिजो मध्यरातमा एउटा भिडियोले सनसनी मचाएको छ, उसो त तपाईँ नजिकबाट पनि चिन्नुहुन्छ होला सायद। के हो यो भिडियोको खास तात्पर्य?
अशोक दर्जी भाइ जो सानो बच्चा हुँदाखेरि नि धन बिनाको मन ठुलो कि मन बिनाको धन भन्दै त्यो सुमधुर गीत गाएर मेगा भाइरल भएका थिए। आजभन्दा 8-9 वर्ष अगाडि मलाई सम्झना छ, त्यो गीत यति भाइरल भयो कि यी बालक को हुन्, वास्तवमा यति कोकिल कण्ठी, यति सुरिलो स्वरको बाँसुरी स्वरको धनी यी गायक त एउटा शिल्पी समुदायको, दलित समुदायको सानो बाबु रहेछन् जो भर्खरै बामे सर्दैछन् सङ्गीतको क्षेत्रमा, वाओ भनेर तारिफ पाए। अब वास्तवमा अशोक दर्जीको प्रतिभालाई हिराले ज्वारी, ज्वारीले हिरा चिने जस्तै चिन्ने महानुभाव थिए टङ्क बुढाथोकी। टङ्कले उनलाई साँच्चै भन्ने हो भने सचिन परियार हुनबाट जोगाए। सचिन परियार जसलाई युज गरे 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 अन्त्यमा लगेर डस्टबिनमा फ्याँकिदिए, उनको दुःखद निधन भयो। यो दुःखको कुरा हो। उनलाई म छोरो बनाउँछु भन्ने, छोरो पछिको छोरो भन्ने, पढाइदिन्छु बढाइदिन्छु भन्ने कति आए कति। उनको बुवा कलौटे असल पिता बन्न सकेनन्, तर अरूले पनि उनलाई बचाउन चाहेनन्, सकेनन्। तर यहाँनिर अशोक दर्जीलाई वास्तवमा सचिन परियार हुनबाट जोगाउने मान्छे भनेको को? टङ्क बुढाथोकी। अब त्यो अशोक अहिले हुर्किँदै गए, 16 वर्ष पुगेछन्। अनि यी अशोकलाई टङ्कले फिल्ममा पनि खेलाए, चर्चित भए। तर त्यो अशोक दर्जीको भिडियो एक महिना अगाडिको भनिएको छ, अचानक सोसियल मिडियामा आगो लागि गऱ्यो, यत्र तत्र सर्वत्र त्यसको चर्चा चल्यो। जुन भिडियोमा हामी प्रष्टसँग देख्न सक्छौँ, तीनजना अति दुष्ट मान्छेहरूले, ती केटाहरूले चाहिँ उनलाई हातपात गरेका छन्, पैसा चोरेको आरोप लगाएका छन्। फेरि मामिला धेरैको होइन, 1000को रहेछ। यो 1000 शब्द सुन्नासाथ म झस्किन्छु। गणेश नेपालीको आत्महत्या पनि त्यही 1000 प्रकरणमा भएको थियो, चिट काटेर। अशोक दर्जीलाई पनि उनको इच्छा विपरीत हातपात गरेको अनि भिडियो खिचेको अवस्था रहेछ। अब अहिले उनले त्यो विषयमा स्पष्ट रूपमा सुनसरी प्रशासनमा उनले उजुरी पनि दिइसकेका छन् प्रहरीमा। सायद अहिलेसम्म तपाईँको यो भिडियो अपलोड गरिन्जेल ती जो जो कुटपिटमा संलग्न छन् तिनीहरूलाई पनि करापझ्याप बनाइसक्यो होला प्रहरीले। सुनसरीमा दङ्गा फैलिँदैछ, एकातिर राजनीतिक दङ्गा, धार्मिक दङ्गा, हिन्दू मुसलमानको बिचमा नजाने त्यो आगो कतिखेर निभ्ने हो। त्यहाँ एकजनाको ज्यान गइसकेको छ, त्यहाँ मुस्लिम हिन्दूको बोलबमको धुन बजाएको भनेर ठुलो द्वन्द्व भइरहेकै बेला त्यही पेरिफेरीमा त्यही ठाउँमा यस्तो घटना घट्यो। पहिला म तपाईँलाई भिडियो देखाउँछु अशोक दर्जीको, त्यसपछि हामी थप कुरा गर्नेछौँ। र अशोक दर्जीमाथि खबरदार यस्तो ज्यादती गर्न पाइँदैन, अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधी जसले यो ज्यादती गरेको छ, जसले यो अपराध गरेको छ, अशोक दर्जी जस्तो एउटा दलित शिल्पी समुदायको बाबुलाई हातपात गरेको छ, नेपालको प्रचलित कानुनअनुसार एक त मानहानि पनि हो, त्यस्तो भिडियो खिचेर अपलोड गर्न पाइँदैन। अर्को कुरो, त्यो भिडियो अपलोड गर्नु एउटा अपराध हो भने हातपात अर्को अपराध हो, त्यहाँ मानहानि र कुटपिटको केस लाग्न सक्छ। हुन त उनलाई वास्तवमा राम्रो अभिभावकत्व दिएर सचिन परियार हुनबाट जोगाएर अहिले कलेजसम्म पढाइदिन्छु भनेको टङ्क बुढाथोकीलाई नै एकाथरीले घिनौना घटिया आरोप लगाउन चुकेनन्।
हो।
एकाथरीले के भने, ए यिनीहरूको एउटा फिल्म आउँदैछ, यो सब सेटिङमा हो है, यो सुटिङ जस्तै हो, म कुटे जस्तो गर्छु त रोए जस्तो गर भने हो, अहिले उजुरी सुजुरी यो सब नाटक हो, यो पछि फिर्ता हुन्छ, मेलापत्र हुन्छ भनेर कतिपयले बेनिफिट अफ डाउट गलत ढङ्गले लिइरहेका छन्। I don't think so, म यो सोच्दिनँ। एउटा फिल्म चलाउन फन्डाको यो हदसम्मको अन्डा उनीहरूले कोरल्दैनन्, यति पब्लिसिटी स्टन्ट गर्दैनन्, यस्तो घिनौना हरकत गर्दैनन् भन्ने कुरोमा म चाहिँ कमसेकम स्पष्ट छु, किनभने त्यति पतित मान्छे हुँदै होइनन् टङ्क बुढाथोकी र उनका दाजुभाइहरू। त्यस कारणले अब होला कतिले के भनेका छन् भने अशोक दर्जीलाई थाहा नहुन सक्छ, तर टङ्कले चाहिँ मान्छे पठाएर यसो गरे भनेर झुटो आरोप पनि लगाएका छन्, आफै कुट्न लगाए, किनभने अब फिल्म चलाउन त केही न केही पब्लिसिटी स्टन्ट गर्नु पर्यो, त्यसको लागि यो गरेको हो भनेर भन्छन्। तर म त्यो सोच्दिनँ। कतिले सुटिङ भन्ठानेका थिए, सुटिङ पनि होइन, यो रियल सिन हो, त्यही भएर उजुरी परेको छ। र यहाँ म तपाईँलाई एउटा भिडियो देखाउन चाहन्छु, जुन भिडियोमा प्रष्टसँग अशोकलाई हातपात गरिएको अवस्था छ। कठैबरा भन्न मन लाग्यो यो भिडियो हेर्दा। ल हेर्नुहोस्, 16 वर्षको अशोकलाई के गरे
गायकार मान्छेहरू पैसा लाने मुजी अर्काको। मुजी हुँदैन पैसा लाने हो अर्काको। बिचरालाई मुजी कमाएको पैसा लगिदिनु त्यसरी।
दुःख गरेर कमाएको पैसा लान्छस् भाइ। गायकार भएर त्यो माले भएर के भयो?
गायकार भएर के भएको?
हो? यो भिडियोबाट के बुझ्न सकिन्छ भने अशोक दर्जीलाई अननेसेसरी हातपात भएको छ, उनीमाथि हातपाई भएको छ, भिडियो बनाउने अपराध भएको छ। त्यही भएर आज अनलाइन खबर लगायत सबै मिडियामा आएको छ, उनले किटानी जाहेरी गरेका छन्। अब म यी हातपात गर्नेहरूको नाम तपाईँलाई सबै भन्न चाहन्न, किनभने यो राम्रो कुरो पनि होइन। त्यहाँ स्पष्ट रूपमा किटानी जाहेरीमा फलाना तिलाना ढिस्कानाले उनले भनेका छन्, उनी जाँदै गर्दा उनी रिक्सामा थिए अनि ओर्लिए, त्यहाँ 1000को कुरोको लफडा भयो, त्यसमा हातपात भयो, उनलाई त्यहाँ दुर्व्यवहार गरियो, भिडियो हालियो, उनको इच्छा विपरीत भिडियो बनाइयो। एक महिना अगाडिको घटनाको भिडियो अहिले सार्वजनिक भएको छ। यो झन्डै झन्डै गणेश नेपाली आत्महत्याको छेउछाउमै यो घटना भएको रहेछ। यो 1000 काण्ड हेर्नुहोस् है, रकम पनि धेरै होइन, 1000को लागि यस्तो खालको क्रूर काम भएको छ। खबरदार, अशोक दर्जी एउटा राष्ट्रका गहना हुन्, उनको सुन्दर भविष्य छ, उनी भविष्यमा रामकृष्ण ढकाल हुन सक्छन्, उनी भविष्यमा उदित नारायण हुन सक्छन्, पढेर धेरै ठुलो मान्छे बन्न सक्छन्, तर उनलाई डिप्रेसनमा पार्ने गरी यो कसले गर्यो घिनौना हरकत सब भिडियोमा देखिएको छ। कडा से कडा कारबाही होस्।
किन यो एक महिनापछि भिडियो सार्वजनिक गर्नुको चाहिँ तात्पर्य के रहेछ, के बुझ्नु भएको छ हजुरले?
त्यही त, यो चाहिँ अब भनौँ न सातिर दिमागका षड्यन्त्रकारी दिमागका मान्छेले के भन्यो भने कन्सपिरेसी थ्योरी देखाए होइन। अब फिल्म रिलिज हुँदैछ, अब फिल्म रिलिज हुने बेलैमा निता ढुङ्गानाको पनि स्ट्याटस आएको छ, उनीहरूको फिल्म रिलिज हुँदैछ भन्ने कुरोको।
ओहो।
यो फिल्म रिलिज हुने बेलामै यस्तो हङ्गामा गर्न सकियो, हल्ला मचाइयो, एउटा खालको पब्लिसिटी गर्न सकियो भने त फिल्म चल्छ भनेर घटना एक महिना अगाडिको सार्वजनिक अहिले गरेको यो सबै प्रपञ्च हो। अनि अशोक फेरि रुँदै आए, टङ्कले पछिल्लो समयमा उनलाई न्याय नगरेको भनेर यिनै कुसुलेहरूले सुलसुलेहरूले प्रतिवेदन पनि दिए, हल्ला पनि गरे, तर टङ्क बुढाथोकीलाई पाप चिताउनु हुँदैन। उनले राम्रै काम गरेका छन्, राम्रै लालन पालन गरेका छन्, परवरिस गरेका छन्, तर यो भिडियो आउनुको पछाडि केही न केही रहस्य छ। किन उनको यो भिडियो अहिले सार्वजनिक गरियो जुन असान्दर्भिक छ? त्यसरी एक त आफू फस्ने गरी त्यो भिडियो किन बनाइयो, त्यो कुनै प्र्याङ्क त होइन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्छु, यहाँ अशोक दर्जी जस्तो एउटा दलित समुदायको, यो त तपाईँको जातीय मुद्दा पनि बनाउन सक्छन् मान्छेले, त्यस्तो नहोस्। र यो विषयमा अशोक सरासर अन्यायमा परेका छन्। अशोक दर्जी जस्तो तन बिनाको मन ठुलो कि मन बिनाको धन जस्तो राम्रो गीत गाउने, उनको भविष्य उज्जवल छ, उनले अरू पनि गीत गाउन सक्छन्। उनी 16 वर्षको पुगे, कलेज पढ्छन् अब अर्को वर्षदेखि, उनलाई यसो किन गरियो भन्ने कुरा चाहिँ गम्भीर रहस्यमय छ। भिडियो किन सार्वजनिक गरियो भन्ने अर्को रहस्यको विषय हो।
जसरी धन बिनाको मन ठुलो कि भन्ने गीत गाएर उनको एउटा छुट्टै परिचय बनाइसकेको व्यक्ति आज उनकै गोजीमा फेरि 1000 रुपियाँ रहेनछ, जसले कुटी खानु पर्यो।
हो नि, हेर्नु त विडम्बना, 1000 रुपियाँको लागि उनी तडपिएर रोएर हिँडेका रहेछन्। अब अशोकलाई आर्थिक सङ्कट पर्यो हुन त हामीले सुनेका थियौँ उनको 2 कोठे घर बनाइएको छ, त्यहाँ थातबातको व्यवस्था गरिएको छ।
ओहो।
अब त्यो कति सत्य हो मलाई थाहा भएन, हल्ला चाहिँ चलेको हो। टङ्कले यसबापत बधाई पनि खानुभयो। टङ्क बुढाथोकीजीसँग एकचोटि मेरो कुराकानी पनि भएको थियो। टङ्कजी टिकाजीहरू धन मन दुवै भएको व्यक्ति हो र यो अवस्था आउन नदिन उहाँहरूले पहल गर्नुपर्छ र देश विदेशबाट यदि सहयोग गर्नुपर्छ यी बाबुलाई भने हामी तयार छौँ। किनभने सवाल उनको अहिले करियरभन्दा पनि पढाइ हो, उनले पढाइ राम्रो पुरा गर्नुपर्छ। मैले भनिहालेँ, एउटा बालक किन बर्बाद होस्, बालकृष्ण शर्माले उहिले लेखेका थिए नि अब्राहम लिङ्कनलाई अमेरिकाको त्यो ख्याउटे राष्ट्रपतिलाई हेरेर, कोही किन बर्बाद होस्, बर्बाद हुनु हुँदैन, कसैको पलायन हुनु हुँदैन। र उनले अहिले पढ्ने समय हो, भोलि उनी डाक्टर हुन सक्छन्, इन्जिनियर हुन सक्छन्, नेता हुन सक्छन्, मन्त्री हुन सक्छन्, पाइलट हुन सक्छन्, कलाकार हुन सक्छन्, त्यो उनको मर्जी हो, उनको गायन सोख हो, त्यति मिठो गीत गाएका छन्। तर अशोक दर्जीलाई यो ढङ्गले घेरामा हाल्नु, बदनाम गर्नु, अपमान गर्नु, थप्पड हान्नु, त्यो पनि 1000, अहिलेको लागि के हो र, 1000 नास्ता खाँदा सिद्धिन्छ। त्यस्तो कुरोमा उनलाई त्यत्रो पीडा दिएर भिडियो खिच्नुहुन्छ। खबरदार, यस्ता मान्छेलाई कडा से कडा कारवाही गर्नुपर्छ।
त्यहाँ एकदेखि दुई थप्पडभन्दा धेरै हानेको जस्तो देखिन्न, तर उनको अर्थात् त्यो मुहारको चेहरा हेर्दाखेरि त्यहाँ उनी साँच्चीकै एउटा डरमा थियो, त्रासमा थियो भन्ने प्रश्न देखिन्छ। भिडियो बनाउनुभन्दा पहिले पनि कुटेको त होला होइन, त्यो अनुमान गर्न सकिन्छ।
अब भिडियो बनाइसकेपछि पनि हातपाई गरेको हो कि भिडियो बनाउनु अगाडि पनि गरेको हो कि यो हामीलाई थाहा छैन। यो हेर्नुहोस्, यो कुरा के हुन्छ भने एकदमै खोराफाती दिमागका मान्छेले त के सोचे भने होइन यो त टङ्क बुढाथोकीले नै निर्देशन दिएको, फिल्म सुटिङ जस्तो गरे हो, म कुटे जस्तो गर्छु त रोए जस्तो गर भनेर हङ्गामा गरेर चौकीसम्म केस पुऱ्याएपछि त आखिर मिलापत्र त गर्न सकिन्छ।
हो हो, सकिन्छ।
अनि यो फिल्म चलाउन गरेको नाटक तमासा हो भनेका छन्। एकछिनको लागि यो हाइपोथेटिकल कुरालाई स्वीकार गरौँ, यदि त्यस्तो भएको हो भने नि म चाहिँ अन्यथा भन्दिनँ, किनभने करोडौँको लगानीको फिल्म जोगाउन केही फन्डाको अन्डा कोरल्छन् भने यसलाई माफ गर्नुपर्छ। तर त्यस्तो होइन, यो कुरा हुँदै होइन। टङ्क बुढाथोकी त्यति निच हरकत गरेर गिर्ने मान्छे होइन। एउटा फिल्म चलाउनको लागि टङ्क बुढाथोकीले आफैले पालेर आफ्नो दोस्रो छोरो सरहको माया गरेको अशोक दर्जीलाई कुटाउँदैनन्, पिटाउँदैनन्, सुटिङ गर्दैनन्, त्यो भिडियो बनाउँदैनन्। यो काम, यो ज्यादती अरूकै हो, यो ज्यादती बापत भगवान्ले यिनीहरूलाई माफ गर्ने छैनन्। अब उनी डिप्रेसनमा जान सक्छन्, त्यस्तो भयो भने उनलाई मनमा चिन्ता पर्न सक्छ, उनको सार्वजनिक बेइज्जत भएको छ, कुटपिट भएको छ। त्यसकारण अशोक दर्जी जस्तो एउटा गरिब दलित परिवारको सानो बाबुलाई यसो गर्नु भनेको यो अन्याय हो, सरासर अन्याय हो र यहाँ न्याय हुनुपर्छ। टङ्क बुढाथोकी चाहिँ अब तपाईँले पनि बोल्नुहोस्, तपाईँले पनि मुख खोल्नुपर्छ, उनलाई सहयोग गर्नुपर्छ भने हामी दुवै मुट्ठी खोलेर सहयोग गर्न पनि तयार छौँ।
यो भिडियो सार्वजनिक भएको यतिका समय भइसक्यो, आलोचना चर्चा र
सार्वजनिक भए धेरै भएको छैन, खिचिएको चाहिँ धेरै भएछ।
होइन होइन ठिक छ, लगभग 24 घन्टा कट्दा पनि टङ्क बुढाथोकीले किन केही पनि कुराहरू बोलेन?
यो अहिले चाहिँ
शङ्काको घेरामा त त्यहाँ पनि त आयो नि।
होइन, शङ्काको घेरामा
हिजो सँगै बसेको होइन, एउटा छोरा मानेको होइन।
होइन, शङ्का कति गर्ने, शङ्काले लङ्का जलाउँछ। उनी त्यस्तो घिनौना सी ग्रेडको हरकत गर्ने मान्छे होइनन्। उनी राम्रो सङ्गीतकार हुन्, उनको भाइ टिकाजी व्यवसायी हो, त्यसकारण उहाँहरूबाट यस्तो घिनौना हरकत हुँदैन। तर मौनम स्वीकृति लक्षणम टाइपले चुप बस्नु चाहिँ भएन। मान्छेले अनेक शङ्काले लङ्का जलाउँछन्, अड्कलबाजी गर्छन्, यो विषयमा अनेक कुराहरू गर्छन्।
हो
अब केही समय अगाडि चाहिँ एउटा भिडियो अशोक दर्जीकै भाइरल भएको थियो। उनी रुँदै कराउँदै हिँडेको, उनको अवस्था कारुणिक भएको, आर्थिक अवस्था जर्जर भएको, टङ्क बुढाथोकीले प्रयोग गर्ने बेलामा मजासँग गरेको, तर पछि फ्याँकेको, आँपको कोया चुसेर फ्याँके जस्तै गरेको भनेर कतिले हल्ला गरे।
हो
तर म त्यो सोच्दिनँ, टङ्क बुढाथोकीले त्यसो गर्दै गर्दैनन्, उनले त्यो पाप गर्दैनन्, उनी त्यस्तो मान्छे होइनन्। उनी धन पनि, धन कति होला तर मन ज्यादै फराकिलो ठुलो भएको व्यक्ति हो। त्यस कारणले गर्दाखेरि अब मलाई के लाग्छ भने वास्तवमा युज गर्ने बेलामा गरेको, पछि हरिबिजोग बनाएको भनेर कसैले यदि टङ्क बुढाथोकीले आरोप लगाउँछ भने त्यो पुष्टि गर्ने प्रमाण पनि दिनुपर्छ। यत्तिकै भनेर हुन्छ, या त जेम्स बोन्डको मुभी जस्तो वा आर्थर कानन डायलको सर्लक होम्सको पात्र जस्तै रहस्यमय पात्रहरूले विभिन्न चलखेल गरेको पनि मैले देखिरहेको छु। त्यसैले म भन्छु अब यो सरकारले पनि, सरकारमा त गायकहरू धेरै छन्, रासोपामा धेरै छन्, हामी यस्तै तौरी प्रो शैलीको ऱ्याप हानेर आउने पनि धेरै छन्। हो, भविष्यको ऱ्यापर पनि हुन सक्छन्, राम्रो गायक पनि हुन सक्छन्, सुगम सङ्गीतको एक हस्ती हुन सक्छन्। उनलाई सरकारले दिने फ्यासिलिटीमा पनि कमी नआओस्। यदि म बालेन शाहजीको ठाउँमा प्राइम मिनिस्टर हुन्थेँ वा मन्त्री हुन्थेँ भने मैले उनलाई राम्रोसँग तपाईँको सुन्दर भविष्य दिनको लागि मद्दत गर्थेँ, उनको संरक्षण गर्थेँ। तर सरकार उदासीन छ। उनलाई अब सङ्गीत नाट्य प्रतिष्ठानले, एकाडेमीले पनि हेर्न सक्छ, अन्य सेक्टरले पनि हेर्न सक्छन्, एनजिओहरू पनि होलान्। आज जुन बिजोग भएको छ यो बाबु अशोक दर्जी, उनी दलित पनि हुन्, दलित आयोगले के हेरिरहेको छ? त्यसकारण यो प्रतिभालाई संरक्षण गर्नको लागि हामी सबैले एउटा मद्दत गर्नुपर्छ। होइन भने मैले भनिहालेँ, उनलाई सचिन परियार हुनबाट त जोगाइयो। सचिन परियार हेर्नुहोस् त, अलिकति म फ्ल्यासब्याकमा लान्छु, बिङ नोस्टाल्जिक।
हो हो
एउटा हावामा कावा खाँदै उड्दै गरेको स्वच्छन्द पन्छी जस्तै आफ्नै गाउँको धुलाम्मे माटोमा हावा बयली खेल्दै सुसाउँदै केही गीत गाउँदै थिए सचिन। उनको जिन्दगी तब नरकमय भयो जब कुनै सोसियल मिडिया कर्मीले एउटा भिडियो खिच्छ र त्यो यति भाइरल हुन्छ कि पछि यो लोकदोहोरीको तीर्थस्थल भन्दो रहेछ, एक ठाउँ रहेछ, अनि वारी जमुना पारी जमुना तपाईँको पिरले निदाउनै सकिनँ भनेर लेग्रो तानेर गीत गाउने एकजना कहाँ लगिन्छ। अब त्यहाँ मैले हेरेँ कि खाने बन्दोबस्त पनि छैन, गर्मीमा त्यसै त्यसै एसी छैन, उसिनेको तपाईँको आलु जस्तो हप हप भएको छ, जाडोमा लुकलुक कामेको छ। म एउटा गीतको सुटिङमा गएको थिएँ, गलबन्द पछ्यौरी होइन गलबन्दी च्यातियो तिमीले तानेर भने जस्तै त्यो पछ्यौरी रिसियो भन्ने थियो नि, हो त्यहाँ सचिन पनि थिए। अब हामीलाई त त्यहाँ टिक्न मुस्किल थियो, पुरै सिनमा फसाइदिएछन्। अब म चाहिँ अतिथिको रूपमा यसो केही संवाद बोल्न गएको थिएँ, यसरी छ्याप्प पानी हानेर बिउजाउँदै थिएँ। आखिर उनको जीवन गयो नि, उनी स्वस्थ रहन सकेनन्, आखिर उनको जीवन गयो। हो अशोक दर्जी त्यसबाट बचे, तर अशोक दर्जीको लाइफ एकदम सेक्योर छ भन्ने छैन। अशोक दर्जीले अहिले स्ट्रगल गर्ने बेला होइन, अब स्ट्रगल पछि गर्लान्, तर अहिले उनले पढ्नुपर्छ, पढ्नुपर्छ, टेन्सनमा जानु हुँदैन। उनलाई यो ढङ्गले हिंसा गर्ने, पेलपाल झेलझाल ठेलठाल खबरदार कसैले नगर्नु। उनलाई मायाको जरुरी छ, प्रेमको जरुरी छ, सहयोगको र सद्भावनाको जरुरी छ।
अहिले धेरैले त त्यही भनिरहेका छन्, अशोक दर्जी पनि अब हिजोका सचिन परियारकै अवस्थामा जान्छ, टङ्क बुढाथोकीलाई छोड्नु हुँदैन थियो, टङ्क बुढाथोकीसँग चाहिँ उहाँको सम्बन्ध बिग्रेको कारण गयो भन्ने खालको आरोप लागेको छ नि।
अब सम्बन्ध बिग्रेको भन्दा पनि टङ्कजीले ऊ आफ्नो घरमा जान चाहे, त्यसकारण मैले उनलाई मुक्ति दिएँ भन्ने टाइपले बोले जस्तो लाग्छ मलाई। केही समय अगाडि यकिन भन्न म सक्दिनँ, त्यस्तो भिडियो हेरेको थिएँ जस्तो लाग्छ। अब उनी नायक पनि भए, अब के बनाइदिने, एउटा राम्रो लाइफ, राम्रो उज्यालो छर्ने त कोसिस गरे, राम्रो जीवन दृष्टि त दिए, त्यो धेरै हो, लाख हो त्यो उनको लागि त्यति गर्नु पनि। अब हुन त आरोप लगाउनेले त जे पनि आरोप लगाउँछन्, उनका क्यासेटहरू बेचे अथवा उनका गीतहरू म्युजिक भिडियो बेचे, कमाए, यहाँ गरे त्यहाँ गरे, नाम दाम दुवै भयो, अन्तिममा युज गरेर छोडिदिए भन्छन्। त्यस्तो होइन, त्यो पापिष्ट विचार हो। अब उनले गर्न सक्ने केही कामहरू थियो गरे। अब हाम्रो पनि दायित्व होला, अब टङ्कजीको पनि थप दायित्व होला। अब गरिबीमा छन्, त्यो कुरा दुनियाँलाई थाहा छ, उनीसँग नगद नारायण छैन, उनीसँग अहिले खाने बस्ने बन्दोबस्त राम्रो छैन, नभए 1000को लागि त्यस्तो द्वन्द्व फैलिन्छ, त्यस्तो हातपाई हुन्छ। त्यस कारणले गर्दाखेरि यो बाल गायकलाई, बाल गायकबाट किशोर गायक भए यिनलाई डिप्रेसनमा पर्न दिनु हुँदैन। यिनको राम्रो भविष्य बनाउनुपर्छ, यिनको भविष्य उज्जवल छ। You have very bright future Ashok भाइ, तिमीलाई मैले एकचोटि भेट्या पनि छु, तिमीले मलाई भनेको थियौ दाइ मेरो बारेमा पनि तपाईँले उहिलेदेखि राम्रो कुरा गर्नुभएको छ, तपाईँलाई धन्यवाद भनेर। बडो फरासिलो मिजासिलो छन्, प्रतिभाशाली छन्। उनलाई कुनै तपाईँको भाइरल हुनको लागि गायक बनाएको होइन, उनी आफै गायक हुने क्वालिटीका मान्छे हुन्, राम्रो गीत गाउन सक्छन्, उनी भविष्यमा अरू केही हुन सक्छन्, उनी राष्ट्रको एउटा कर्णधार हुन सक्छन्। तर उनलाई अहिले जुन ज्यादती भएको छ त्यो सोह्रै आना अन्यायपूर्ण छ। ती अपराधी हुन्, तिनलाई भगवान्ले पनि माफ गर्दैनन् र तिनलाई कारवाही पनि हुनुपर्छ। र टङ्क बुढाथोकीहरूको पनि अब दायित्व हुन्छ। अब उहाँले पनि वास्तवमा आफूले छोरो सरा हुर्काएको अशोक दर्जी,
हो,
छोरो सरा हुर्काएको अशोक दर्जीलाई राम्रो अभिभावकत्व दिनुपर्छ।
यदि अब अहिले जसरी अर्को पनि प्रश्न उहाँहरूलाई के आरोप लागिरहेको छ भने यति धेरै त गर्नुभयो, त्यो त ठिकै थियो, तर पनि अशोक दर्जीको घर बनाउनको लागि उठाएका पैसाहरू, विभिन्न पैसाहरू हिनामिना भएको छ, त्यो पैसाहरू पनि खोजिनुपर्छ भन्ने खालको आवाज पनि उठ्न थालेको छ चौतर्फी रूपमा। त्यो कतिको आवश्यकता हो अहिलेको लागि?
ए यो भन्न त भन्छन् नि, चन्दाको धन्दा गरेको, अशोक दर्जीलाई घर बनाइदिन्छु भनेर देश विदेशबाट लाखौँ करोडौँ उठाएको, त्यो पैसा दुरुपयोग भएको भन्छन् नि। यहाँ भन्नेको मुख टाल्न सकिन्छ? ऊ हर्क साम्पाङलाई पनि सुम्निमा पाराङ बनाउनको लागि करोडौँको जग्गा, ऐलानी जग्गा किनेको, त्यति मात्रै होइन, तपाईँको 5 लाख पर्नेलाई 50 लाख, 10 लाख पर्नेलाई 1 करोडको मोलमा किनेको, काठे दुम्लिङमा 40 लाखको मा बन्ने पुल 1.5 करोडमा बनाएको, क्युआरबाट पैसा उठाएको, यस्तै चन्दाको धन्दा गरेको भन्नेहरूको मुख टाल्न सक्नुहुन्छ। तर हर्क साम्पाङले राम्रो काम गरे देखिन सहने, आफ्नो कपाल सरकारी तेल बेसारले फुलाएको, तर आफ्नो भ्रष्टाचारको मुद्दा नदेख्ने, अरूको जिउमा भैँसी जुम्रा हिँड्या देख्ने, आफ्नो आङमा भैँसी हिँड्या पनि नदेख्नेहरू थुप्रो छन्। तर अशोक दर्जीको हकमा त्यस्तो हो भने तपाईँलाई शङ्का लाग्छ, काहीँ पैसा दुरुपयोग भएको छ भन्ने लाग्छ भने तथ्य र प्रमाणसहित आउनुहोस् न। हचुवाको भरमा टङ्क बुढाथोकीलाई हिरो छ्याप्नु त भएन नि। टङ्क बुढाथोकीले उनलाई गरेका छन्, राम्रो गरेका छन्। हो, दुधले धोएको कोही पनि छैन होला, आफ्नो करियरको स्वार्थ जसले पनि राख्यो होला, तर यसको मतलब उनलाई युज एन्ड थ्रो गरेको, प्रयोग गरेर फ्याँकेको भन्ने होइन। र हस्, म के भन्छु भने टङ्क बुढाथोकी एउटा काम चाहिँ गर्नुपर्छ। अब +2सम्म पढाइदिन्छु भनेको छ, तत्काल गएर अशोक र तपाईँ एकै ठाउँमा एउटै फ्रेममा आएर यो विषयमा बोल्नुपर्छ, मिडियामा यो विषय आउनुपर्छ, सबै सार्वजनिक हुनुपर्छ र पत्रकार सम्मेलन एउटा गर्नुहोस् तपाईँले।
यही अनुरोध हो तपाईँको।
हो, यही हो।
हस्, समय समाजको लागि धन्यवाद।
ल धन्यवाद। र अशोक भाइलाई म के भन्छु भने तिमीलाई कुनै समस्या परेको छ भने म तिमीलाई फोन नम्बर दिन्छु, मेरो वाट्सएप पनि छ, मेरो सार्वजनिक नम्बर हो 9841417095। वान सेकेन्ड म भन्न चाहन्छु, 9841417095मा फोन गर्नु, म्यासेज पठाउनु। मैले के मद्दत गर्नुपर्छ, तिमीलाई प्रशासनिक निकायबाट मद्दत गर्नुपर्छ कि सरकार पो हाम्रो छैन त, तर पब्लिकसँग त मेरो अट्याचमेन्ट छ, त्यसकारण तिमीलाई अन्याय हुन बाबु हामी दिँदैनौँ। तिम्रो भविष्य उज्जवल छ, भगवानको तिमीलाई कृपा रहोस्, तिमी नआत्तिकन अगाडि बढ्नु। काग कराउँदै गर्छ, पीडा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार, हात्ती लम्के बजार, बार्किङ डग सेल्डम बाइट्स। नआत्तिनु, सुखमा मात्तिने होइन, दुःखमा आत्तिने होइन, धैर्य धारण गर्नु, तिम्रो भविष्य उज्जवल छ, डिप्रेसनमा नजानु। तिमीलाई सचिन परियार हुनबाट जोगाइयो, अब बाँकी तिमीले आफ्नो भविष्य र भाग्य बनाउन, आफ्नो परिवारलाई हेर्न अलिकति मेहनत गर्नु। अब एससी परीक्षा दियौ कि दिएको छैनौ, कलेज पढ्ने बन्दोबस्त भएन भने हामी छौँ। हो, मैले पढी बाँची तपाईँलाई सुनाइदिन्छु,
हुन्छ, यो फेक पनि हुनसक्छ होइन, यो रियलै होला, त्यही भएर सार्वजनिक भयो।
होइन रियलै होला। अब यहाँ रहेछ तपाईँको इलाका प्रहरी कार्यालय अनारमणि बिर्तामोड झापामा चढाएको निवेदन मिति 2083 3/15
3/11 होला।
ए 3/11।
हो
विषय आवश्यक कारबाही गरी पाऊँ महोदय। यो हस्तलिखित छ है साथी हो, फेरि यो अलिकति गज्याङ गुजुङ अक्षर छ।
हो हो, होइन, उनले घटनाको सन्दर्भ कसरी जोड्या रहेछ त्यो थाहा पाउनको लागि।
उपरोक्त सम्बन्धमा म निवेदक जिल्ला झापा दमक नगरपालिका वार्ड नम्बर 1 डाकिनी बस्ने एक महिना अगाडि, तपाईँ नै पढ्नुहोस्।
ए ल, मैले बुझेअनुसार उपरोक्त सम्बन्धमा म निवेदक जिल्ला झापा दमक नगरपालिका वार्ड नम्बर 1 डाकिनी बस्ने वर्ष 16 को कलाकार अशोक दर्जी आजभन्दा एक महिना अगाडि माता मन्दिर छेउ बस्ने मेरो मावलीको हजुर आमा मामा विकास परियार र दिदीबहिनीहरू भेट्न आई साथीहरूसँग खाजा नास्ता गर्न महानन्द चोक गेट छेउमा खाजा खाँदै गर्दा हजुर आमाको घर छेउको काजी दाई सिटी रिक्सा आए, हामी सँगै जानुपर्छ भन्दा भन्दै अङ्कित आई काजी दाईसँग भेट भएको सल्लाह गऱ्यौँ। अङ्कलले काजी दाईसँग 1000 रुपियाँ लिएर भित्री गल्लीमा गयो। धेरै बेर पर्खदा पनि नआएपछि मेरो स्कुटीमा काजी दाईसँग घर गयो। त्यसको एक हप्ता पछाडि देवी बस्ती गेटदेखि यो के पसलमा र बोतलमा पेट्रोल किनेर स्कुटीमा लगाउँदै गर्दा अङ्कित प्रधान र शनिश्चरी बस्ने सुके समेत दुईजना आएर मलाई चोर चोर भन्दै भिडियो बनाउँदै जताभावी कुटपिट गरेर 1000 रुपियाँ चोर्यो भन्दै हल्ला गर्दै मिडिया बनाएको थियो। त्यो भिडियो सामाजिक सञ्जालमा लगाएर मेरो भविष्यमाथि खेलवाड गरिरहेको छ। पटक पटक हटाइदिनु भनी निजहरूलाई भन्दा पनि नहटाई उल्टै धम्काइरहेको छ। त्यसैले निजहरूलाई पक्राउ गरी आवश्यक कानुनी कारवाही गरी मलाई न्याय दिलाई पाऊँ भनी श्रीमान समक्ष यो निवेदन पेश गर्छु। निवेदक अशोक दर्जी भनेर फोन नम्बर सहित यहाँ आएको छ। यो कति सत्य हो, तर घटनाक्रम हेर्दा सत्य पनि हुन सक्छ।
सत्य हो, यही निवेदन हो। मैले अहिले अनलाइन खबरमा पनि पढेको थिएँ, यही हो।
हो हो,
र अशोक दर्जीमाथि ज्यादती भएको छ। खबरदार, अपराधीहरू कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन। अपराधी जसले एउटा दलित त्यो 16 वर्षको कलिलो किशोरलाई ज्यादती गरेको छ, जसले घेरा हालेर पिटेको छ, अपमान गरेको छ, भिडियो हालेको छ, एक महिना अगाडिको भिडियो अहिले कुदाउने हो।
होइन, 1000को कुरा रहेछ, हेर्नुहोस् त पुण्य।
हुन त कतिले फिल्मको स्क्रिप्ट भने त्यो होइन। त्यस कारणले 1000 काण्डमा यिनलाई जसरी हातपात गरिएको छ, दुर्व्यवहार गरिएको छ, त्यो ज्यादै लाज मर्नु छ। त्यसमा पनि उनको इज्जतमाथि धावा बोलिएको छ। खबरदार, म फेरि पनि भन्छु, कडा से कडा कारवाही गर्नु पर्यो। र टङ्क बुढाथोकीजी, अब तपाईँको एउटा दायित्व हुन्छ ती भाइलाई न्याय दिलाउन, तपाईँले पनि पहल गर्नुहोस्। तिनलाई थप 1000को काम काण्डकै कारण उनी बदनाम हुन्छन् भने उनको आर्थिक अवस्था त निकै नाजुक छ।
हो
उनलाई आर्थिक रूपमा पनि सेक्युरिटी दिनु पर्यो।
हो।
उनलाई तपाईँले +2सम्म पढाइदिन्छु भन्नुभएको छ, पढाउनु भयो होला। हुन त यो 16 वर्षको उमेर भने भर्खर भर्खर एसएलसी गर्दै होलान्, हो एससी गर्दैछन्।
16 वर्षका +2 भर्खर एसएलसी गर्दै होला।
त्यस कारणले गर्दाखेरि यो दायित्व तपाईँको छ। उनलाई कलाकारितामा धेरै लाउनुभन्दा पनि पढाइ लेखाइ गराउनुपर्छ। तर एउटा कुरो चाहिँ मैले मान्छु है, यिनले सचिन परियार हुन चाहिँ जोगाएकै हो टङ्क बुढाथोकीहरूले यो अशोक दर्जीलाई। अशोक दर्जी पनि त्यही हालतमा पुग्न सक्थे क्या, किनभने यहाँ त सोसियल मिडियाले गिजल्छ, मान्छेले खाजा बनाउँछन्, अनि त्यसपछि ल हेर्नु त बाबु कति राम्रो गाउनुहुन्छ नाच्नुहुन्छ भन्दै आफ्नो कार्यक्रममा लाने, अनि औचित्यता सिद्धिएपछि प्रयोग गरेपछि अनि युज एन्ड थ्रु गर्ने यो पनि छ। त्यस कारणले गर्दाखेरि म फेरि पनि तपाईँलाई भन्न चाहन्छु, अशोक दर्जीमाथि हिंसा भएको छ, ज्यादती भएको छ, अशोक दर्जीलाई लछार पछार पारिएको छ, कुटिएको छ, पिटिएको छ। अशोक दर्जी भनेको प्रतिभाशाली गायक हो, भविष्यको उदित नारायण हुन सक्छन्, भविष्य उनको उज्जवल छ, पढेर डाक्टर इन्जिनियर हुन सक्छन्। अशोक बाबुसँग मैले भेटेको छु, दुईचोटि भेटेको छु। योभन्दा अगाडि उनको एउटा फिल्म आएको थियो, त्यो चाहिँ कति सफल भयो मलाई थाहा छैन।
हो हो हो। होइन, उनको भविष्य उज्जवल छ होइन, किन उनी हराए त?
होइन यस्तो हो।
भाइरल हुँदा सबैले फाइदा लुट्ने अनि एकाएक होइन अल्पत्र पार्ने भन्ने हिसाबको चर्चा हो।
ए जनक सर, अहिले उनको क्यारियर बनाउने उमेर होइन, पढ्ने लेख्ने हो, उनी गुमनामै हुनुपर्छ। तर उनलाई आर्थिक रूपमा सुरक्षा नभएको देखियो, भौतिक रूपमा सुरक्षा नभएको देखियो, जिम्मेवारी बोध भएन। हुन त उनलाई युज गरेर एकचोटि रुँदै हिँडेको पनि भिडियो आयो होइन, युज गरे भनेर पनि भने।
हो।
तर टङ्क बुढाथोकीसँग सधैँ निर्भर भएर पनि हुँदैन। टङ्कजीको पनि आर्थिक स्रोत सीमित होला। तपाईँ हामी सबैको दायित्व हो, उनलाई अब हामीले सहयोग गर्नुपर्छ, मद्दत गर्नुपर्छ। यो सरकार के हेरेर बसेको छ? वास्तवमा त्यस्ता प्रतिभाहरूको संरक्षण गर्नुपर्छ। हामी यस्तै त हो नि ब्रो, शैलीका ऱ्यापरहरू पनि अहिले सत्तामा छन्, सत्ताले पनि हेर्नु पर्यो, म यही भन्छु।
हजुर, अहिले जस्तो सामाजिक सञ्जालमा चित्कार गरेको एउटा भिडियो पनि भाइरल भइरहेको छ, जस्तो यो चाहिँ अर्काका चाहिँ सन्धिखर्क 5 वाङ्ला मैली पोखरा निवासी पुष्कर भट्टराई रहेछन्। यो घटना चाहिँ काठमाडौँमा भएको रहेछ। उनले आफ्नो पारिश्रमिक माग्दा साउको पिटाइ खाए, उल्टै प्रहरीले उनलाई हतकडी लगाएर थुनेको विषय आएको छ। पुण्य सर, कसरी हेर्नु भएको छ? अर्काजी सांसद भूषालको पहलमा चाहिँ पुष्करले आफूले पाउनुपर्ने बाँकी पारिश्रमिक अहिले पाइसकेको र हातपात गर्ने पीडितमाथि कानुनी कारबाही अगाडि बढेको भन्ने कुरा आएको छ। आफ्नो पारिश्रमिक माग्दा उल्टै साहुबाट कुटाइ खाने यो के भइरहेको छ यो?
यस्ता घरेलु हिंसा, यस्ता डोमेस्टिक भायोलेन्स, यस्ता ज्यादती त यो समाजमा असरल्ल छन्। ती सबैलाई पर्गेल्नु पर्यो, ती सबैलाई अनुसन्धान गर्नु पर्यो, दुधको दुध पानीको पानी छुट्याउनु पर्यो।
धन्यवाद समय संवादको लागि।
Thank you.